आईसीसी महिला टी–२० विश्वकप ग्लोबल छनौट भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। उक्त प्रतियोगिता नेपालले आयोजना गरेको हालसम्मकै सबैभन्दा ठूलो प्रतियोगिता रहेको छ। 10 देश सहभागी प्रतियोगिताको शीर्ष 4मा पर्ने टोलीले आगामी जुन जुलाईमा हुने महिला टी–२० विश्वकपमा स्थान बनाउने भएका छन्। पहिलो पटक एसिया क्षेत्र छनौट चरण पार गरेको नेपाललाई घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा पुग्ने स्वर्णिम अवसर रहेको छ। वरीयतामा आफूभन्दा माथि रहेका र विश्वकप खेलिसकेका देशहरूलाई पन्छ्याउँदै विश्वकप पुग्ने नेपाली टोलीको लक्ष्य रहेको छ। नेपाल पहिलो पटक विदेशी प्रशिक्षकहरूको प्रशिक्षणमा मैदानमा उत्रिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यस प्रतियोगिताभन्दा अघि भारतीय प्रशिक्षक हर्षल पाठकलाई मुख्य प्रशिक्षकको रूपमा भित्र्याएको थियो। विदेशी प्रशिक्षकको एडभेन्चर पनि नेपाललाई हुने भएको छ। नेपाली पुरुष क्रिकेट टोलीले तेस्रो पटक टी–२० विश्वकप खेल्ने तयारीमा रहेको छ। अन्डर 19 महिला पुरुष टोलीले विश्वकप खेलिसकेका छन्। हालसम्म विश्वकप खेल्न नसकेको सिनियर महिला टोलीलाई घरेलु मैदानमा छनौट चरण पार गर्दै विश्वकप पुग्ने अवसर रहेको छ। त्योसँगै दबाब पनि रहेको छ। प्रतियोगिता अघि नेपालले आयरल्यान्ड र अमेरिकासँग वार्मअप खेल खेलेको थियो, तर दुवै टोलीसँग नेपाल पराजित भएको थियो। दुवै खेलमा नेपालको सम्झना लायक प्रदर्शन रहन सकेन। ती वार्मअप खेललाई बिर्सिएर छनौटमा का खेलहरूमा राम्रो प्रदर्शन गर्नुपर्ने चुनौती नेपाललाई रहेको छ। प्रतियोगितामा आयोजक नेपाल समूह बीमा रहेको छ। उक्त समूहमा नेपालसहित स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड रहेका छन्। समूह एमा बङ्गलादेश, आयरल्यान्ड, PNG, Namibia र अमेरिका रहेका छन्। दुवै समूहबाट शीर्ष 3मा रहने टोली सुपर सिक्समा प्रवेश गर्ने भएका छन्। सुपर सिक्सबाट शीर्ष 4मा रहने टोलीले विश्वकपमा स्थान पक्का गर्नेछन्। नेपालले पहिलो खेल आइतबार थाइल्यान्डसँग खेल्ने भएको छ। उक्त खेल टियु क्रिकेट मैदानमा हुने भएको छ। नेपालले दोस्रो खेल बिहिबार नेदरल्यान्ड्स र तेस्रो खेल शनिबार जिम्बाब्वे, त्यसैगरी चौथो खेल अर्को मङ्गलबार स्कटल्यान्डसँग खेल्ने भएको छ। नेपालका सबै खेल टियु क्रिकेट मैदानमा हुने भएको छ। प्रतियोगितामा समूह चरणका खेलसम्म दैनिक 4 खेल हुने तालिका रहेको छ। 2 खेल टियु र 2 खेल माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने भएका छन्। सुपर सिक्सका खेलहरू दैनिक 3वटा हुने भएका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।